यो तिहार चाहिँ हाम्रो यमपञ्चक भन्छ। 5 दिन हुन्छ हाम्रो। अब यो हिन्दू धर्मअनुसार 5 दिन। पहिलो दिन चाहिँ कागको पूजा गरिन्छ। अब यमराजको, यमदूतको पहिलो पूजा गर्दा चाहिँ कागलाई पूजा गरिन्छ भने दोस्रो दिन कुकुरको पूजा गरिन्छ। अनि त्यसपछि तेस्रो दिन गाई पूजा, लक्ष्मी पूजा भनिन्छ। आज लक्ष्मी पूजा, साँझ लक्ष्मी पूजा गरिरहेको छ। लक्ष्मी भित्र्याउने, अब हाम्रो यो धर्म संस्कृति अनुसार चाहिँ लक्ष्मीको विशेष पूजा गरिन्छ। यसरी लक्ष्मीको अब बाहिर रङ्गोली बनाएर सप्तरङ्गीले पूजा गरेर भित्र बत्ती दियो बालेर झिलिमिली पारेर हैन, यो गर्दाखेरि अब लक्ष्मी चाहिँ हाम्रो घरभित्र भित्रिनुहुन्छ, खुसी हुनुहुन्छ, सफा सुग्घर देख्दा, झिलिमिली बत्ती भएको जुन घरमा उज्यालो हुन्छ त्यहाँ चाहिँ लक्ष्मीको बास हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यही अनुसार पूजा हुन्छ। अब त्यस्तै अब भोलि चाहिँ चौथो दिन हुन्छ। चौथो दिन अब नेवार समुदायले मह पूजा भनेर गर्छन्। हामी चाहिँ गोरुको पूजा पनि गर्छौँ। गोरुको पूजा, मह पूजा अब आफ्नो आफ्नो संस्कृति अनुसार पूजा गरिन्छ। र पाँचौँ दिन अब यमराजलाई पहिला पूजा गरेर आफ्नो भाइ पूजा, सबै यमराज यमदूतहरूको लाई पूजा गरिसकेपछि आफ्नो भाइको रक्षाको लागि अब भाइको पूजा दिदीबहिनीले गर्ने गरिन्छ, दाजुभाइलाई पूजा गरिन्छ। अब मिष्टान्न खाना खुवाइन्छ, राम्रोसँग पूजा गरेर उपहार दिने चलन छ। यसरी चाहिँ यमपञ्चक।